हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह अनि धेरै स्वागत छ। अनि तपाईहरु यूहन्ना 14 अध्याय पल्टाउन सक्नुहुन्छ। यूहन्ना 14 अध्याय, यूहन्ना 14 अध्यायको हामी 6 पदलाई विशेष गरी हेर्नेछौँ। 6 पदलाई, यूहन्ना 14 को 6। आजको शीर्षक चाहिँ हो प्रभु यीशु ख्रीष्ट एक मात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। अनि हामी 14 को 6 पढौँ। यहाँ लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसैले अब यहाँ हामी सन्दर्भ हेऱ्यौँ भने यहाँ प्रभु यीशु ख्रीष्टले चाहिँ चेलाहरूलाई भनिरहेको हामी कुरा देख्छौँ है। एक पदमा त्यहाँ चेलाहरूले विचलित भएको कुरा हामी देख्छौँ। अनि किनभने प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, म चाहिँ तिमीहरूको लागि स्वर्गमा जानेछु अनि स्वर्गमा तिमीहरूको लागि त्यो ठाउँ बनाउनेछु, वासस्थान है, दुई पदमा देख्छौँ। अनि त्यसपछि तिमीहरूको लागि त्यो ठाउँ तयार पार्न जाँदैछु भनेर त्यहाँ दुई पदमा हामी देख्छौँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। अनि तीन पदमा हामी देख्छौँ कि प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ, अनि म फेरि आउनेछु है। यहाँ तीन पदमा, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु। त्यसरी प्रभु यीशु ख्रीष्टले भन्नुभयो, म फेरि आउनेछु। अनि त्यसपछि हामी देख्छौँ कि 5 पदमा त्यहाँ थोमाले चाहिँ प्रश्न गरेको, अनि प्रभु तपाईँ कहाँ जानुहुन्छ अनि हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र? अनि यहाँ प्रश्न गरेको हामी देख्छौँ थोमाले कि प्रभु तपाईँ कहाँ जानुहुन्छ, हामी जान्दैनौँ त्यो कुरा। अनि वास्तवमा त्यो कुरा थोमाले जान्दैन थियो अनि प्रश्न गर्यो। अनि त्यसपछि प्रभु यीशु ख्रीष्टले यहाँ बताएको छ सत्यता। 6 पदमा येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन है। प्रभु यीशु ख्रीष्ट बाहेक चाहिँ कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसैले हामी पहिलो कुरा हेर्नेछौँ। पहिलो कुरा कि बाटो म नै हुँ भन्नुभयो प्रभु यीशु ख्रीष्टले। यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो बाटो म नै हुँ। येशूले तिनलाई भन्नुभयो थोमालाई, बाटो म नै हुँ। त्यसैले प्रभु यीशु ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ। त्यो बाटो जुन मानिसहरूले उहाँद्वारा चाहिँ स्वर्ग जान सक्छ है, अनि मानिसहरूले जीवन पाउन सक्छ। अनि येशू ख्रीष्ट नै त्यो बाटो हो। येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष पहिला नै मानिसहरूको लागि त्यो बाटो तयार पारिदिनु भयो। कहाँ? कलवरी क्रुसमा। उहाँ कलवरी क्रुसमा हाम्रो पापको लागि मर्नुभयो है। मानिसहरूले मारेको किला ठोकेर, अनि उहाँ चाहिँ मर्नुभयो। अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। 40 दिन बसेर फेरि उहाँ स्वर्ग जानुभयो है। अनि येशू ख्रीष्ट क्रुसमा मर्नुको कारण चाहिँ क्रुसमा त्यो स्वर्गको बाटो तयार पार्नलाई पापी मानिसहरूको लागि। हामी पापी थियौँ है, हामी हाम्रो हृदयमा पाप छ, अनि आफ्नै धर्म कर्म गरेर, रीतिविधि गरेर है, अनि पाठ के अरे पूजाहरू गरेर है, त्यो कुराहरूले हामीले स्वर्गमा जान सक्दैन थियो। तर प्रभु येशू ख्रीष्टले त्यो बाटो तयार पारिदिनु भयो अनि त्योद्वारा हामी स्वर्ग जान सक्छौँ है। क्रुसमा क्रुसद्वारा मात्र हामी स्वर्ग जान सक्छौँ। अनि पापी मानिसहरूको लागि अनि एउटा परमेश्वरको बीचको एउटा सम्बन्ध प्रभु येशू ख्रीष्टले त्यो जोड दिनुभयो, पुल जस्तै। जसरी एउटा पुलले दुई किनारलाई जोड्छ, त्यसरी नै प्रभु येशूले पापले गर्दा परमेश्वरबाट टाढिएको मानिसलाई पूर्ण परमेश्वरसँग जोड्नुभयो है। त्यसैले बाइबलमा भनेको छ कि त्यहाँ दुईवटा बाटो छ, एउटा साँगुरो बाटो अनि अर्को चाहिँ फराकिलो बाटो। मत्ती 7:13 र 14 त्यो कुरा हामी देख्छौँ है। मत्ती 7:13 र 14 त्यहाँ हामी यो कुरा पढौँ। अनि त्यहाँ लेखिएको छ, साँगुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि यसबाट भित्र पस्नेहरू धेरै हुन्छ है। फराकिलो बाटोले मानिसलाई स्वर्गमा पुर्याउन सक्दैन है। तर 14 पदमा भनेको छ, अनि जीवनमा पुर्याउने ढोका कस्तो छ? जीवनमा पुर्याउने ढोका यहाँ हामी देख्छौँ, यहाँ लेखिएको छ, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो र बाटो पनि साँगुरो हुन्छ, अनि यो भेटाउने थोरै हुन्छन् है, थोरैजना। त्यसैले जीवनमा पुर्याउने ढोका चाहिँ साँगुरो छ, अनि त्यो ढोका चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। त्यसैले हामी यहाँ देख्छौँ दुईवटा ढोका छ, फराकिलो ढोका अनि एउटा चाहिँ साँगुरो ढोका छ। अनि त्यसैले एउटा व्यक्ति चाहिँ स्वर्ग जानलाई प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ अनि उहाँलाई चिन्नुपर्छ है, आफ्नो पापलाई पश्चाताप गर्नुपर्छ, अनि मात्र त्यो व्यक्ति स्वर्ग जान सक्छ। अनि बाइबलमा हामी देख्छौँ कि प्रभु येशू ख्रीष्ट नै ढोका हुनुहुन्छ। यूहन्ना 10:9 त्यहाँ बताएको छ, ढोका म नै हुँ। यसरी प्रभु येशू ख्रीष्टले बताउनु भयो। ढोका को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि कोही म भित्र पस्यो भने उसले मुक्ति पाउनेछ। ढोका येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ तपाईले कतिवटा ढोकाबाट भित्र छिर्नुभयो? दुईवटा, तीनवटा होइन, एउटा ढोकाबाट छिर्नुभयो। अनि त्यसरी नै जीवनमा पुर्याउने अनि अनन्त जीवनमा पुर्याउने चाहिँ ढोका एउटा मात्रै हुन्छ, अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो ढोका म नै हो, तोकेर भन्नुभयो ढोका म नै हो, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ। अनि मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ, अरू कुराहरूबाट तपाईँले पाउन सक्नुहुन्न है। तपाईँले धर्म कर्म गर्नुहोस्, त्यो कुराहरूबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्न है। रीतिविधि गर्नुहोस्, त्यसले पाउँदैन। पूजा पाठ लगाउनुहोस्, त्यसले मुक्ति पाउँदैन। तर तपाईँ यो कुराहरू गरे पनि तपाईँको हृदयमा के छ? पाप छ, पापपूर्ण कुराहरूले भरेको छ। त्यसैले एउटा पवित्र परमेश्वर कहाँ जानुपर्छ, अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले त्यो कुरा हामीले देख्यौँ कि येशू ख्रीष्ट नै बाटो हुनुहुन्छ। अर्को हामी कुरा हेर्नेछौँ, दोस्रो कुरा कि सत्य म नै हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यहाँ येशूले तिनलाई भन्नुभयो सत्य म नै हो है। अनि उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। कसरी हामी जान्न सक्छौँ? उहाँ आजभन्दा 2000 वर्ष पहिला नै यो संसारमा आउनुभयो, अनि उहाँको चरित्रमा कुनै दाग थिएन, कुनै पाप थिएन है। उहाँ सिद्ध र पवित्र जीवन जिउनुभयो, अनि उहाँले परमेश्वरको सबै आज्ञा पालन गर्नुभयो।
अनि त्यो मात्र होइन, तर उहाँ चाहिँ आफ्नो शारीरिक बुवा आमाको पनि आज्ञा पालन गर्नुभयो। अनि अरूले पनि उहाँमा कुनै पाप र दोष भेटाएन। तर मानिसहरूको जीवनमा के पाउँछ? पापले पापै पाप देखिन्छ हैन। एकजनाले भनेको थियो कि मानिसले एक दिनमा 20 चोटि लगभग पाप गर्छ, 20 चोटि। अब त्यो कतिको, तर गर्न त गरिन्छ है। हामी दिनमै कतिपटक पाप गर्छौँ। त्यसैले पापले जहिले पनि मृत्युमा पुर्याउँछ, किनभने पापको ज्याला मृत्यु हो, बाइबलमा बताएको छ। पापले जहिले पनि मृत्युमा पुर्याउँछ, जीवन त दिँदैन पापले। तर जीवन पाउनु हो भने तपाईले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु नै पर्छ। अनि धेरै बाटोहरू ले के गर्छ भने त्यहाँ जीवनमा पुर्याउँदैन, तर नरकमा पुर्याउने गर्छ है। अनि बाइबलमा भनेको छ, हितोपदेश 16:25 भनेको छ, एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त चाहिँ मृत्युको बाटाहरू नै हुन्। मानिसको दृष्टिमा कस्तो त्यो देखा पर्छ भने बाटो चाहिँ ओहो ठिक देखा पर्छ, धेरै मार्गहरूबाट जीवनमा जान सकिन्छ नि हैन, स्वर्गमा, तर सकिँदैन। तर एउटै मात्रै बाटो छ, बाइबलमा त्यो कुरा बताउँछ है। त्यसैले येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो पापको लागि त्यहाँ कलवरी क्रुसमा मर्नुभयो अनि उहाँ सत्य परमेश्वर भएकोले उहाँ जीवित हुनुभयो अनि उहाँमा कुनै पाप थिएन, दाग थिएन। त्यसैले येशू ख्रीष्टले भन्नुभयो, सत्य म नै हुँ, म नै हुँ। अनि त्यो कुरा हामी बाइबलमा पाउँछौँ, किन बाइबल पनि परमेश्वरको वचन हो। जुन यो बाइबल हामीले पढ्दैछौँ उहाँको वचन हो, सत्य वचन। अनि उहाँको वचनमा कुनै पनि गलतहरू हामी पाउँदैनौँ। उहाँले हामीलाई वचन दिनुभएको छ अनि उहाँको चरित्र गुणहरू हामी देख्छौँ। उहाँ सत्य परमेश्वर हुनुहुन्थ्यो, तर हामी मानिसहरू चाहिँ पापी छौँ। त्यसैले एउटा सत्य परमेश्वरको खाँचो छ, झुटा अनि पापी ईश्वरको खाँचो होइन। किन एउटा झुटा ईश्वर, पापी ईश्वरले हामीलाई बचाउन सक्दैन, किनभने ऊ आफै पापी छ भने कसरी मानिसलाई बचाउन सक्छ, कसरी जीवन दिन सक्छ है। त्यसैले एउटा सत्य परमेश्वरको खाँचो छ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, येशू नै जीवन हुनुहुन्छ। जीवन म नै हो भन्नुभयो तेस्रो कुरा। अनि येशूले तिनलाई भन्नुभयो, जीवन म नै हो। 14:6 जीवन म नै हो। अनि येशू ख्रीष्टमा त्यो हामी देख्छौँ, जीवन छ है, उहाँसँग मात्र हो, परमेश्वरको पुत्रसँग जीवन छ। यूहन्ना 1 अध्यायको हामी देख्छौँ, 1 अध्यायको 4 उहाँले भन्नुभयो, उहाँमा जीवन थियो। यहाँ प्रभु यीशु ख्रीष्टमा जीवन छ अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। यहाँ भनिरहेको छ यीशु ख्रीष्टमा के छ? जीवन छ अनि त्यो जीवन मानिसहरूको लागि के हो? ज्योति हो है। अनि यूहन्ना 3:16 त्यहाँ बताएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने के नहोस्, नष्ट नहोस्, तर उसले के पाओस्? अनन्त जीवन पाओस्। त्यसैले उहाँमा जीवन छ, परमेश्वरको पुत्रमा जीवन छ, तपाईको पापहरूको क्षमा छ। तपाईले उहाँमाथि विश्वास गर्नुभयो भने तपाई नष्ट हुनेवाला छैन, तर उहाँमा चाहिँ तपाईले मुक्ति पाउनुहुन्छ, अनन्त जीवन।
त्यसैले हामी देख्छौँ कि प्रभु यीशु ख्रीष्टमा जीवन छ, अनन्त जीवन। त्यो उहाँले प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले आफ्नो पुत्रमा, तिमीहरूले अनन्त जीवन पाउनेछौ भनेर। त्यसैले तपाईँले आफ्नो पापहरूबाट पश्चाताप गरेर उहाँमा विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। त्यसैले हामी प्रभु यीशु ख्रीष्टको त्यो तीनवटा कुरा हामी देख्यौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो त्यो थोमा चेलालाई कि बाटो म नै हुँ, अनि सत्य म नै हुँ र जीवन म नै हुँ भन्नुभयो। तीनवटा कुरा। अनि मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन, प्रभु यीशु ख्रीष्टले भन्नुभयो। त्यसैले पिता चाहिँ स्वर्गमा हुन्छ अनि प्रभु यीशु ख्रीष्ट भएरै तपाईँ स्वर्ग जान सक्नुहुन्छ अनि अरू कुनै मार्ग छैन है। प्रभु यीशु ख्रीष्ट भएर मात्र सक्नुहुन्छ, कुनै मार्ग छैन है। त्यसैले आफ्नो जीवनको विषयमा सोच्नुहोला। तपाईँ पापले गर्दा नरकमा जाँदै हुन्छ, तर प्रभु यीशु ख्रीष्टमा तपाईँको जीवन छ। हुन्छ, म यति नै गर्न चाहन्छु।